नेपाली इतिहासकै एक सन्की, क्रूर, मूर्ख र पागल राजा हुन् रणबहादुर शाह, जसले आफ्नै काका बहादुर शाहको हत्यादेखि लिएर पत्नी गुमाएको वियोगमा आक्रोशित हुँदै कैयौँ पुजारी, वैद्य र साधारण जनताको हत्या, बलात्कार जस्ता कुकर्म गरे। उनले गरेका यस्तै कामहरूको कारण उनलाई पछि पागल राजा अर्थात् the mad king भनेर नाम दिइयो। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ पागल राजा भनेर चिनिने रणबहादुर शाहको बारेमा। रणबहादुर शाह नेपाल एकीकरणपछिको तेस्रो राजा थिए। उनको जन्म विक्रम सम्वत 1832 जेठ 13 गते राजा प्रताप सिंह र रानी राजेन्द्र लक्ष्मीको कोखबाट भएको थियो। उनी मात्र 18 महिनाको हुँदाखेरि उनको बुबा प्रताप सिंहको रोगको कारण अकालमै मृत्यु हुन पुग्यो र उनी 18 महिनाकै कलिलो उमेरमा राजा घोषित भए। उनी नाबालक भएको कारण राज्य सञ्चालन गर्न र राज्यका ठूला ठूला निर्णयहरू आफैले लिन असम्भव थियो। त्यही भएर त्यस बेलाका दरबारीहरूले राजेन्द्र लक्ष्मीलाई सतीजानाबाट रोकेर राजप्रतिनिधि भई राज्य सञ्चालन गर्ने जिम्मा सुम्पिए। उक्त समयमा राजेन्द्र लक्ष्मीले देशको नेतृत्व बलियो पार्न प्रताप सिंहको पालामा देशबाट लखेटिएका आफ्नै देवर बहादुर शाहलाई बोलाए। केही समय दुवै मिलेर देश सञ्चालन गरे पनि पछि देशको सिमाना बढाउने, युद्ध अघि बढाउने कि नबढाउने भन्ने विषयमा विवाद भएपछि बहादुर शाहलाई पुनः देशबाट निष्कासन गरियो। रणबहादुर शाह मात्र 10 वर्षको हुँदाखेरि राजेन्द्र लक्ष्मीको असामयिक निधन भयो। त्यसपछि फेरि पनि देशबाट निकालिएको बहादुर शाहलाई बोलाई रणबहादुर शाहको उपयुक्त उमेर नपुगेसम्म राज्य सञ्चालन गर्ने जिम्मा सुम्पियो। सानै उमेरदेखि रणबहादुर शाहले भोगविलासीको जीवन बिताए, तर आफ्नो आमा राजेन्द्र लक्ष्मीको मृत्यु भएपछि भने उसलाई सहारा दिने र सम्झाउने कोही पनि भएनन्। त्यही भएर बहादुर शाहले उसलाई समय समयमा काम बिगार्दा र भनेको नमान्दा अँध्यारो कोठामा एक्लै थुनिदिन्थे। बाल्यकालमा आफूलाई भएको शोषणको कारणले नै होला, जब उनी 18 वर्षको भए र राज्य अधिकार हातमा लिए तब उसले सबैभन्दा पहिले नै बहादुर शाहलाई शक्तिहीन बनाए र पछि गएर बहादुर शाहलाई दरबारीय राजनीति र शक्ति त्याग्न बाध्य बनाए। उनले राज्याधिकार हातमा लिएको वर्ष पनि नबित्दै उनी पशुपतिनाथ दर्शन गर्ने क्रममा कान्तिवती नाम गरेकी एक विधवाले देखिन् र एकतर्फी प्रेममा परे। उनले कान्तिवतीलाई धेरैचोटि बिहेको प्रस्ताव राखे पनि कान्तिवतीले भने अस्वीकार गरिरही। तर अन्तमा आफूबाट जन्मिने सन्तान नै यो देशको राजा हुनुपर्छ भन्ने शर्तमा उनले रणबहादुरसँग बिहे गरिन्। रणबहादुर र कान्तिवतीको बिहेको कुरा दरबारीहरूलाई चित्त नबुझे पनि खुलेरै विरोध भने कसैले पनि गर्न सकेन। कान्तिवतीभन्दा अगाडि रणबहादुरका दुई पत्नी थिए र दुई पत्नीका एक छोरी र दुई छोरा पनि थिए। तर पनि उनले कान्तिवतीसँगको प्रेमकै कारण कान्तिवतीबाट जन्मेको गिरवान युद्धलाई युवराज बनाए। त्यही वर्ष उनले पशुपतिमा सन्यासी जीवन बिताइरहेका आफ्नै काका बहादुर शाहलाई सीमा युद्धमा चाहिएको भन्दा धेरै राज्यको ढुकुटी खर्च गरेको नियममा पक्राउ गरे। पछि आफूलाई नटेरेको र आफ्नो आमा राजेन्द्र लक्ष्मीलाई विष खुवाई मारेको आरोपमा जेल सजाय दिए। अन्तमा बहादुर शाहलाई जेलभित्र नै रणबहादुर शाहको आदेशमा तातो तेल खनाई हत्या गरियो। यता भने गिरवान युद्ध जन्मेको केही समयपछि कान्तिवती गम्भीर रोगको शिकार भइन्। रणबहादुरले आफ्नो प्यारी रानी बचाउन पुजारी, पण्डित र वैद्यहरूको सल्लाहमा कैयौँ सम्पत्ति खर्च गरी यज्ञ हवन पनि गरे। हुँदाहुँदा आफूले गरेको पाप कर्मको फलले गर्दा कान्तिवती बिरामी भएको र पापको प्रायश्चित गरी सन्यासी जीवन बिताए मात्र उनको रोग निको हुन्छ भन्ने सल्लाह पुजारीहरूले दिए र त्यही सल्लाह मान्दै उसले आफ्नो राजगद्दी त्यागे र आफ्नो 2 वर्षको छोरा गिरवान युद्धलाई राजा घोषित गरे। र आफू चाहिँ पत्नी कान्तिवती र सुवर्णप्रभाको साथमा सन्यासी जीवन बिताउन देवपटान लागे र यही समयमा उनले स्वयंलाई निर्गुणानन्द नाम पनि दिए। तर दुःखको कुरो, सन्यासी जीवन बिताउन गएको केही समयमा नै कान्तिवतीको निधन भयो। कान्तिवतीको मृत्युको पीडा रणबहादुरको लागि असहनीय भयो। उसलाई पण्डित, पुजारी र वैद्यहरूले उमाथि पैसा खाएर ठुलै धोका दिएको महसुस भयो र यही आक्रोशमा उनले पुजारी, वैद्य, पण्डितहरूको निर्ममतापूर्वक हत्या गरे। कतिको परिवारलाई नै मारे भने कतिको छोरी चेलीको बलात्कार गरे।
उनले देखेका र भेटेका मठ मन्दिरहरू सबै जलाउन थाले। पत्नीको मृत्युको कारण उसको मानसिक अवस्था खस्केको थियो। यही कारणले उसलाई त्यस समयमा जनताहरूले पागल राजा भन्ने नाम दिए। उनी त्यसपछि पुनः आफूले त्यागेको राजशासन अपनाउन फर्किए। तर दरबारीहरूले उनले गरेको कुकृत्यको कारण राजा हुने कुरामा विरोध जनाउन थाले। त्यो बेला जनता दुई पक्षमा बाँडिए, एक पक्ष रणबहादुरतिर त अर्को पक्ष गिरवाण युद्धतिर। देशमा गृहयुद्ध हुने अवस्था आइसकेको थियो। यही कुरालाई मध्यनजर गर्दै त्यति बेला सेनाको नेतृत्व गरिरहेको दामोदर पाण्डेले गिरवान युद्धको साथ दिए। सेनाको शक्ति आफ्नो विरुद्धमा लागेपछि रणबहादुर आफ्नो ज्यान जोगाउन भारततर्फ भागे। उनी भारतमै बसे पनि नेपाल फर्की आफ्नो राजगद्दी लिने प्रयास पनि धेरै गरे, तर सफलता भने प्राप्त गर्न सकेनन्। अन्तमा 1861मा उनले नेपाल फर्किने मौका पाए। उनी नेपाल फर्केपछि मुक्तियार पदमा नियुक्त भए र आफू देश निकाला हुँदा देश निकाला गर्न षड्यन्त्र गर्ने सबैलाई सजाय दिए। उनी नेपाल फर्केको 2 वर्ष पनि नबित्दै विक्रम सम्वत 1863मा उनको आफ्नै भाइ शेरबहादुर शाहले उनले गरेको दमन र अत्याचारको बदलामा उनको टाउको काटी हत्या गरिदिए र नेपालको इतिहासकै एउटा तानाशाह, अन्यायी र अत्याचारी राजाको जीवनमा पूर्ण विराम लगाइदिए।